कति बसौँ तिम्रो यादमा यो मन जलाई जलाई। यदि चोखो माया गर्नु हो भने अपराध जेल चलान गरिदेऊ जन्म कैदको मलाई। टपरी हुने भरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति भरै नलाउ पछि हल्लाइको। सालको पातको टपरी हुने भरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति भरै नलाउ पछि हल्लाइको।
नमस्ते, म करिना रिजाल। हजुरहरूलाई यस च्यानलमा अपलोड भएका भिडियोहरू के कस्तो लागिराखेको छ, यदि मन परेको छ भनेदेखि लाइक, सेयर साथमा कमेन्ट गर्न नबिर्सिनुहोला र यस्तै नयाँ नयाँ भिडियोहरू हेर्नका लागि यस च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोला।
हाम्रो रोदीघरको प्रतीक्षा गरेर बस्नुहुने तपाईँ सम्पूर्णमा नमस्ते अनि धेरै धेरै स्वागत गर्न चाहन्छु। मेरो तपाईँको अनि हामी सबैको एफएम हाम्रो एफएम 94 मेगा हर्ज र इन्टरनेट अनलाइनको www.hamrofm.com.np मार्फत यदि बेला तपाईँले हामीलाई संसारभर सुनिरहनु भएको छ भने तपाईँसँगै रहेको छु म तपाईँकै साथी, तपाईँकै लोक दुनियाँको सहयात्री राजु श्रेष्ठ भने मलाई प्राविधिकमा रहेर साथ दिनुभएको छ आदरणीय सर खेमराज ढकाल। हरेक शनिबार हामी यसै समयमा तपाईँ सम्पूर्णको माझमा आउने गर्छौँ र अबको करिब करिब 5 बजीसम्म तपाईँसँग रहनेछौँ। तपाईँ 056 532 995 को बाटो आउन सक्नुहुनेछ र आउने साथीमध्येबाट एकजना विजेता बन्न सक्नुहुनेछ र विजेता साथीले अर्को हप्ता प्रत्यक्ष रूपमा स्टुडियोमा आएर गीत गाउने अवसर प्राप्त गर्नुहुनेछ भने आकर्षक पुरस्कार पनि प्राप्त गर्नुहुनेछ। पुरस्कारको प्रायोजन गरेको छ घरदेखि घरसम्म, अफिसदेखि अफिससम्म पुर्याउने, पठाउने र पाउने भरपर्दो राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कुरियर सेवा सुपर काइनेटिक कुरियर प्रणाली पुलचोक नारायणगढ मेगा ब्याङ्कको भुइँतलामा रहेको छ। आज पनि हाम्रो सामु गत हप्ताको विजेता साथी उपस्थित हुनुभएको छ। गत हप्ता विजेता हुन सफल हुनुभएको थियो सीता सुनार, जो भरतपुरबाट हामीलाई भनौँ न टेलिफोन मार्फत सहभागी हुनुभएको थियो भने उहाँ त्यति गत हप्ता विजेता हुनुभएको थियो। आज हामीसँग प्रत्यक्ष रूपमा स्टुडियोमा हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ र उहाँलाई म ढिला नगरिकन आजको बसाइमा स्वागत गर्नतर्फ लाग्दैछु। सीताजी, स्वागत छ हाम्रो रोदीघरको बसाइमा।
हजुर धन्यवाद दादा, नमस्कार।
आराम हुनुहुन्छ?
हजुर एकदमै ठिक छु।
अनि भनेपछि गत हप्ता विजेता हुनुभयो, आज जे होस् तपाईँ प्रत्यक्ष रूपमा आउनु भएको छ। कस्तो भने आज तपाईँ सायद विजेता भएर आउनुभएको तेस्रो पटक भएको छ होइन?
हजुर तेस्रो पटक भएछ।
र पहिलो पटक आउँदा र आज तेस्रो पटक आउँदाखेरि कस्तो अनुभव भइरहेको छ तपाईँलाई?
एकदमै खुसी छु। पहिलोचोटि आउँदाखेरि अलिकति हल्का डर पनि थियो, दोस्रोचोटि आउँदाखेरि अलि कम भयो, आज अलिक धेरै नै कम भएको छ भन्नुपर्छ।
हजुर,
एकदमै खुसी पनि छु।
धेरै नै कम भएको छ है। जे होस् एउटा हुन्छ नि तपाईँले अब किनभने धेरै समयदेखि फोन पनि गर्नुभयो र अहिले प्रत्यक्ष रूपमा नै तिनचोटि आइसक्नु भयो होइन?
हजुर हजुर।
र फोनबाट जस्तै अब घरमा बसेर अथवा कोठामा बसेर फोनबाट गाउँदा र यहाँ आएर गाउँदाखेरि के फरक पाउनुभयो तपाईँले?
अब फरक त के भन्नु खासै, अब कोठामा बस्दाखेरि अब कसैले सुन्नुभयो होला, कसैले नसुन्नुभयो होला होइन, सुन्नु भएन होला।
हजुर
अहिले आएर गाउँदाखेरि, अब यहाँ आएर गाउँदाखेरि हजुरहरूको सामुन्ने बसेर गाउनु पाउँदाखेरि खुसी छु एकदमै। नजानेको कुराहरू कसरी गर्ने रहेछ भनेर सिकियो पनि।
हजुर, जे होस् तपाईँले अब भनौँ न अब जुन यहाँ आउनुभन्दा पहिला अब यो रेडियोमा गएर यसरी प्रत्यक्ष रूपमा गएर गीत गाउँछु भने केही सोच्नु भएको थियो कि थिएन?
नै थिएन दादा, त्यस्तो केही पनि सोचेको थिएन।
जे होस् नसोचेको ठाउँमा चाहिँ तपाईँ आइपुग्नु भएको छ भन्दा हुन्छ है।
हजुर एकदम। हजुर
निकै नै सुमधुर भाका गाउनुहुन्छ, सुमधुर आवाज छ, अब गफ त छँदैछ होइन, अब केही नभए पनि भाका त सुन्नै पऱ्यो।
हजुर।
अब पक्कै पनि हामीलाई जो जतिले सुन्नुहुन्छ हाम्रो आफन्तहरू, उहाँलाई पक्कै पनि थाहा छ कि सीता सुनारको नाम अब किनभने तेस्रो पटक विजेता भएर आइसक्नु भएको छ, पक्कै पनि तपाईँको नाम उहाँले सम्झिराख्नु भएको छ र तपाईँको आवाजलाई पनि सम्झिनु भएको छ। आज कुन भाका सुनाउनुहुन्छ सुरुमा चाहिँ?
सुरुमा म विष्णु माझी दिदीकै सुनाउन चाहन्छु।
हुन्छ, सुरु गर्न सक्नुहुनेछ।
माया भागी कर्मै हो खोटी, खुसी हुनै पाइएन एकचोटि। कति बसौँ तिम्रो यादमा यो मन जलाई जलाई।
चोखो माया गर्नु हो भने अपराध जेल चलान गरिदेऊ जन्म कैदको मलाई। कर्मै हो खोटी खुसी हुनै पाइएन एकचोटि, कति बसौँ तिम्रो यादमा यो मन जलाई जलाई। यदि चोखो माया गर्नु हो भने अपराध जेल चलान गरिदेऊ जन्म कैदको मलाई। यदि चोखो माया गर्नु हो भने अपराध जेल चलान गरिदेऊ जन्म कैदको मलाई। Thank you दादा।
जेल चलन गरिदियो जन्म कैदको मलाई, निकै नै सुमधुर आवाजमा काटीकुटी विष्णु माझीकै आवाजमा सुने जस्तो अनुभव भयो अहिले चाहिँ है। यो तपाईँको जुन पहिला पहिलाभन्दा अहिले अझै तपाईँको आवाजमा निखारता भयो जस्तो पनि मैले अनुभव गरेको छु है।
हजुर,
र आगामी दिनमा अझै राम्रो हुँदै जाओस् र अझै तपाईँको भनौँ न अहिले त हामीले योबाट प्रत्यक्ष रूपमा प्रसारणमा अब तपाईँसँग कुराकानीसँगै तपाईँको आवाज हामीले सुनेका छौँ र आगामी दिनमा जस तपाईँको एल्बम सीता सुनारको एल्बम चाहिँ रेडियोबाट अर्थात् हाम्रो कार्यक्रमबाट चाहिँ प्रसारण गर्नु पाइयोस्, यही नै कामना गर्छु म चाहिँ नि।
thank you दादा।
पक्कै पनि तपाईँले हुन्छ नि अब सधैँ यसरी नै गाएर त बस्नु, पक्कै पनि गीत त निकाल्नुहुन्छ कुनै न कुनै दिन। यो सोच विचार छ कि छैन तपाईँको?
सोच गरेछु।
सोच गर्नुभएको छ तर पुरा चाहिँ नि कहिले हुन्छ थाहा छैन होला है।
हजुर, त्यो चाहिँ अब थाहा छैन, हेर्दै जाउँ।
पक्कै पनि पुरा हुन्छ नै, किनभने मानिसले आँटेपछि पक्कै पनि पुरा हुन्छ। एउटा उखान छ नि, भगवान्ले भन्नुहुन्छ अरे तँ आँट म पुर्याउँछु भन्नुहुन्छ अरे क्या।
हजुर,
पक्कै पनि आँटेपछि पुरा पक्कै पनि हुने नै छ।
हुन्छ।
तपाईँले आँट्नु भएको छ भने पक्कै पनि तपाईँको पुरा हुने नै छ है। यो म भने यो भन्न चाहन्छु। अनि अहिले जस्तो तपाईँले होइन गीत गाउनुहुन्छ, तपाईँले यो गीत गाउने भनौँ गाउन सानैदेखि गुनगुनाउनुहुन्थ्यो गाउनुहुन्थ्यो कि केही अब भनौँ ठुलै भइसकेपछि चाहिँ गाउन सिक्नुभयो कि सानैबाट चाहिँ गाउनुहुन्थ्यो तपाईँले?
गाउनु त म सानैदेखिबाट गाउँथिनँ दादा, मलाई सानोमा केही पनि आउँथेन गाउनलाई।
हजुर
साथीहरूसँग यताउता रमाइलोमा पनि खासै हिँड्थिनँ।
हजुर।
त्यही त पछि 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 गाउन थाल्यो। अब पछि पछि साथीहरूले अनलाइन दोहोरीमा गाउने यताउता गर्दाखेरि त्यहाँदेखिबाट चाहिँ गाउन थालेको।
यस भनेपछि अनलाइन दोहोरीमा राम्रै गाउनुहुन्छ।
हजुर, ठिकै ठिकै।
ठिक छ। सुरुवात गर्ने भनेको यस्तै यस्तैबाटै हो, एकैचोटि ठुलो ठाउँमा त कहाँ पुग्न सकिन्छ होइन, बिस्तारै बिस्तारै।
हजुर
त्यही त नि, भर्याङ चढ्दा पनि त सुरुको भर्याङ चढ्न सजिलो हुन्छ, माथि माथि गएपछि गाह्रो हुन्छ नि त होइन, त्यस्तै हो।
हजुर हजुर
जे होस् तपाईँको निरन्तरता रहिरहोस् र आगामी दिनमा पक्कै पनि तपाईँले यस्तै यस्तैबाट सिक्दै गएर पक्कै पनि तपाईँले गीत चाहिँ निकाल्नुहुन्छ नै भन्ने चाहिँ मलाई लाग्छ है। किन तपाईँको जुन स्वर छ, तपाईँको जुन कला छ, त्यो कलालाई तपाईँले चाहिँ देखाउनुपर्छ जस्तो मेरो विचारमा पनि लाग्छ।
हजुर, सोचेछु दादा, अब केही गर्छु भनेर विचार गरिरहेको छु अब।
पक्कै पनि। हुन्छ भनेपछि अब भाकातर्फ पनि लागौँ है। एउटा भाका त सुन्यो, पक्कै पनि दुई तिनवटा भाका त सुनाउनै पर्ने हुन्छ नि। यो बसाइमा आइसक्यो, छोटो समय हुन्छ तर छोटो कुराकानीसँगै भाका पनि सकभर धेरै नै सुनौँ भन्ने लाग्छ कि, त्यही भएर अब कुन भाका सुन्नुहुन्छ?
हजुर। सालको पातको टपरी।
हुन्छ, सुरु गर्न सक्नुहुन्छ।
हस्। मुटु कहाँ बैना मार्यौ मै सोझीलाई जलाई, मुटु कहाँ बैना मार्यौ मै सोझीलाई जलाई, कलेजीमा झोपडी देऊ रुमाल नदेऊ मलाई, रुमाल नदेऊ मलाई, हे बरै हे बरै सालको पातको टपरी हुनि, बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति, बरै नलाउ पछि हल्लाइको, सालको पातको टपरी हुनि, बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति, बरै नलाउ पछि हल्लाइको, तिम्रो माया कति छ कति, बरै नलाउ पछि हल्लाइको। हजुर।
तिम्रो माया कति छ कति नलौ पछि हल्लैको।
निकै नै मैले अघि नै पनि भनिसकेँ, अघि नै पनि तपाईँले सुरुमा पनि गाउनुभयो विष्णु माझीकै आवाजको भाका र अहिले पनि विष्णु माझीकै आवाजमा रहेको गाउनुभयो।
हजुर हजुर हजुर।
जस तपाईँले चाहिँ जहाँसम्म सुमधुर आवाजमा जस न्याय गरेरै गाउनुभयो है यो भाका, तपाईँलाई कस्तो लाग्छ? न्याय गरे जस्तो लाग्छ कि के लाग्छ?
त्यस्तो त अब आफूले मूल्याङ्कन गर्ने कुरो होइन, मूल्याङ्कन गर्नेहरू त हजुरहरू अनि सुनेर जति पनि हाम्रो एफएम सुनेर बस्नु भएको छ श्रोताहरू, उहाँहरूले मूल्याङ्कन गर्ने कुरा हो।
हजुर,
आफूलाई त कस्तो गाए पनि थाहा नै हुँदैन।
मलाई चाहिँ नि है त्यस्तै लाग्यो है, विष्णु माझीको आवाजै सुने जस्तो अनुभव भयो मलाई। अनि तपाईँलाई के सोध्न चाहन्छु भने अब जति पनि साथी हुनुहुन्छ, अब हाम्रो प्रत्यक्ष सहभागिता जनाउनुहुन्छ होइन, अब अहिले जति पनि हाम्रो एफएम 94 मेगाहर्ज सुनेर बस्नु भएको छ उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ यो हाम्रो रोदीघरको बसाइबाट?
हजुर। के भन्नु अब, भन्न त बोल्न खासै आउँदैन मलाई होइन, तैपनि अब म जसरी एफएममा कोठाभित्र एउटा झालडोका थुनेर कसैले सुन्छ कि कसैले गाली गर्ने हो कि भनेर म झालडोका थुनेर गाउने गाएँ थिएँ। त्यसरी गाउँदा गाउँदै आज विजेता हुन सफल भएँ। 3 चोटि भइसक्यो आज होइन, तेस्रो पटक भइसकेँ। एकदमै खुसी छु। अनि हजुरहरूमा आएर प्रत्यक्ष बसेर हजुरहरूको अगाडि बसेर गाउन पाएको छु। अनि हजुरहरू पनि त्यसरी नै गाउनुहुन्छ, रमाउन चाहनुहुन्छ भने फोन गर्नुहोस्। हजुरले आज लाग्दैन भोलि लाग्दैन, आज त तपाईँ विजेता हुनुहुन्न भोलि हुनुहुन्न, तर एक दिन अवश्य पनि विजेता बन्नुहुनेछ र हजुरले पनि यस्तै मौका पाउनुहुनेछ भन्न चाहन्छु।
निकै नै राम्रो विचारका साथ कुरा राखिदिनु भयो, धेरै खुसी लाग्यो। अब पहिला आउँदाखेरि अहिले जस्तो बोल्नु भएको थिएन, आजको दिनमा आउँदाखेरि बोल्न पनि खासै आउँदैन भन्नुभएको थियो, तर पनि जस राम्रो बोल्न पनि जान्नु भएछ जस्तो मलाई अनुभव भयो है। यसरी नै बिस्तारै बिस्तारै गर्दै भोलिको दिनमा अझै भनौँ न अझै योभन्दा राम्रो हुँदै जाओस् है, शुभकामना व्यक्त गर्न चाहन्छु।
हजुर, thank you दादा।
र हामी अब लगभग अन्तिम अन्तिममा छौँ होइन, अब अन्तिममा कुन भाका सुनाउनुहुन्छ?
हजुर, अन्तिममा एउटा र के अरे अर्जुन खड्का दाइ र अनि अनुजा बुढा सैनीको गीत मैले पहिलोचोटि सुनेको थिएँ। त्यो गीत थाहा थिएन मलाई, तर धेरै पुरानो गीत हो र मैले पहिलोचोटि सुने भएर मेरो लागि चाहिँ नयाँ नै भएको थियो।
हजुर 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 हजुर, हुन्छ, सुरु गर्न सक्नुहुनेछ।
त्यो गीत एउटा सुनाउन चाहन्छु। अबका दिन हिजो झैँका हुन्छ, सानो तिनो गल्ती नि थाहा हुन्छ। मेरो माया त चाह्यो भने मर्न पनि सक्छ, सिउँदो भरे पराईको भइसके, यति धेरै माया नगर तिमीलाई अप्ठ्यारो पर्न पनि सक्छ। हिजोका दिन सरी आज भयो त, त्यति नै ठिक।
ठिक छ, जस प्रयास गर्नुभयो, पहिलोचोटि सुनेको भन्नुभएको थियो, त्यो अलिकति अकमकिनु भयो।
हजुर, पहिलोचोटि सुनेको त खासै हो त।
ठिकै छ, कहिलेकाहीँ यस्तै हुन्छ, कहिलेकाहीँ झुक्किन पुगिन्छ होइन। यही झुक्केर नै त मानिस सधैँ सफल हुन्छ भने छैन नि, असफल हुँदा हुँदै पनि सफल हुन्छ नि त होइन।
हजुर
त्यस्तै आज तपाईँ झुक्किनुहुन्छ, भोलिको दिनमा नझुक्किकन गाउनुहुन्छ। अब योभन्दा अगाडि दुईवटा भाका सुनाउनु भयो, त्यसमा झुक्किनु भएन होइन, यसमा झुक्किनु भयो, त्यो भनेको खासै त्यो ठुलो कुरा लिन त चाहिँ हुँदैन जस्तो लाग्छ मलाई होइन।
हजुर
कहिलेकाहीँ झुक्किन्छ, मान्छेबाटै यो गल्ती हुने र झुक्किने मान्छे नै हो, अरू त होइन। त्यसैले गर्दा हामी जे होस् अन्तिममा आइसकेका छौँ। आज जे होस् गत हप्ता विजेता भएर आज प्रत्यक्ष रूपमा आइदिनु भयो, धेरै खुसी लाग्यो। आगामी दिनमा पनि यसरी नै फेरि कुराकानी गर्न पाइयोस्। आजको बसाइबाट पनि छुट्टिन्छु, नमस्कार।
हस्, नमस्ते।